शान्त केसीज्यू, यहाँलाई भिलेज खबर अनलाइनमा हार्दिक स्वागत छ।
धन्यवाद।
यो पछिल्लो लगभग 1-1.5 हप्ताको आसपासदेखि चाहिँ गौरीशङ्कर बहुमुखी क्याम्पस चरीकोटले चाहिँ यो क्युए सर्टिफिकेट पायो भनेर समाचारहरू प्रचार प्रसारहरू भएको चाहिँ छ। हामीले पनि त्यो कुरा जानकारीमा पाएका छौँ। खास यो क्युए भनेको चाहिँ के हो? यस
क्युए भनेको चाहिँ यसको सर्ट फर्म हो, क्वालिटी एसुरेन्स एन्ड एक्रिडिटेसन भन्छ, गुणस्तर सुनिश्चितता प्रत्यायन भन्छ नेपालीमा। यो भनेको उच्च शैक्षिक संस्थाहरूले गुणस्तरयुक्त प्रमाणपत्र भने जस्तै हो। जसरी हामी अरू सामान तथा सेवाहरूको चाहिँ यो नेपाल गुणस्तर चिन्ह अथवा आइएसओ सर्टिफाइड इन्टरनेसनल चाहिँ गुणस्तर चिन्ह प्राप्त भन्छौँ, त्यसै गरी उच्च शैक्षिक संस्थाहरूले प्राप्त गर्ने एउटा यो ब्रान्डिङ हो।
प्राप्त गरेको चाहिँ जुन अवार्ड छ अथवा चाहिँ जुन एउटा गुणस्तरको प्रमाणपत्र छ, त्यो चाहिँ कुन निकायबाट कसरी के का आधारमा चाहिँ यहाँहरूलाई के मूल्याङ्कनका आधारमा प्राप्त गर्नुभएको अथवा कसरी हुन्छ, यसको प्रक्रिया खास के हो?
यसको चाहिँ खास गरी नेपालको सम्पूर्ण हायर एजुकेसनलाई हेर्ने भनेको राज्यको तर्फबाट आधिकारिक निकाय भनेको विश्वविद्यालय अनुदान आयोग, युनिभर्सिटी ग्रान्ट्स कमिसन UGC भन्छौँ हामी। देशभरि सञ्चालन भएका सम्पूर्ण विश्वविद्यालयहरू र उच्च शैक्षिक संस्थाहरू, क्याम्पसहरू, कलेजहरू, त्यो सबैलाई अनुदान दिने, मोनिटरिङ गर्ने, यसको सबै सहयोग गर्ने, सम्पूर्ण कुरा गर्ने चाहिँ राज्यको तर्फबाट विश्वविद्यालय अनुदान आयोगले गर्दछ। र त्यो विश्वविद्यालय अनुदान आयोगले तोकेका क्राइटेरियाहरू, मापदण्डहरूका आधारमा चाहिँ संस्थाहरू, हायर एजुकेसनल इन्स्टिट्युसनहरू चाहिँ एक्रिडिटेड हुन्छन्।
त्यो चाहिँ स्ट्यान्डर्ड प्राप्त गर्नको लागि चाहिँ के त्यस्ता आधारभूत कुराहरू, के सूचकहरू अथवा के मापदण्ड पुरा गर्नुभयो र आज चाहिँ यो चाहिँ प्रमाणपत्र अथवा यो एउटा चाहिँ स्ट्यान्डर्ड भनौँ होइन, यो चाहिँ प्राप्त गर्न सफल हुनुभयो?
यस अन्तर्गत 8वटा क्राइटेरियाहरू हुन्छन्। त्यो 8वटा क्राइटेरिया अन्तर्गत ती क्राइटेरियाभित्र चाहिँ 120वटा इन्डिकेटरहरू हुन्छन्। त्यसभित्र पोलिसी एन्ड प्रोसिड्युरका कुराहरू, कुनै पनि इन्स्टिट्युसनहरू रन गर्नको लागि कस्तो किसिमको रणनीतिहरू लिएको छ, पञ्चवर्षीय योजनाहरू के छ, त्यसपछि त्यसका विधि विधानहरू के छन्, यी सम्पूर्ण कुराहरू चाहिँ मा सुधार गर्नुपर्ने हुन्छ पहिला। त्यसपछि ती कुराहरू सुधार गरिसकेपछि त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि चाहिँ संस्थाले कसरी गरिरहेको छ, सही रूपमा कार्यान्वयन गरिरहेको छ कि छैन, यो संस्थाको सुशासनको अवस्था के छ, पाठ्यक्रम कार्यान्वयनको अवस्था के छ, रिसर्च एक्टिभिटिजको अवस्थाहरू के छ, विद्यार्थीको फेसिलिटीहरू के कसरी भइराखेको छ, यो संस्थामा संलग्न भएका इम्प्लोइहरूको चाहिँ प्रमोसन सिस्टमदेखि लिएर बढुवाको प्रक्रियाहरू छ कि छैन, यस्ता विविध कुराहरू चाहिँ हेर्ने गरिन्छ यसमा। र ती सम्पूर्ण कुराहरू चाहिँ हामीले पुरा गरेर हामीले चाहिँ यो अवार्ड पाएका हौँ। र यो अवार्ड हामीले 5 वर्षसम्म कायम रहन्छ। 5 वर्षपछि हामीले फेरि रिएक्रिडिटेड हुनुपर्छ। फेरि यो स्ट्यान्डर्डमा हामीले काम गऱ्यौँ भने हामी चाहिँ फेरि रिएक्रिडिटेड हुन्छौँ अर्को 5 वर्ष पछाडि। यदि गर्न सकिएन भने त्यसपछि यो चाहिँ हाम्रो चाहिँ अवार्ड चाहिँ 5 वर्षसम्म मात्रै कायम रहन्छ, त्यसपछि रहँदैन।
5 वर्षको लागि त यो प्राप्त गर्नुभयो भनेपछि चाहिँ अब यसलाई निरन्तरता दिनको लागि अथवा चाहिँ फेरि पनि यो सुनिश्चितता कायम राख्नको लागि चाहिँ तपाईँहरूले अहिले गरिराखेको कुरा चाहिँ के हो त?
हामीले अहिले यो क्याम्पसमा विगत 6-7 वर्षदेखि नै हामीले जब यो क्युएमा हामी संलग्न भयौँ, त्यसबाट चाहिँ हामीले यसका इन्डिकेटरहरू फुलफिल गर्नका लागि, किनकि कुनै पनि हायर एजुकेसनल इन्स्टिट्युसनहरूले चाहिँ पुरा गर्नुपर्ने न्यूनतम मापदण्डहरू, यसले पुरा गर्नुपर्ने कुराहरू चाहिँ एउटा इन्टरनेसनल नेसनल रूपमा नै डिफाइन भएका र त्यति इन्डिकेटरहरू चाहिँ हामीले फलो गरेका छौँ। र त्यही फलो गर्ने क्रममा हामीले आफूलाई धेरै नै सुधार गरिसकेका छौँ पहिलेभन्दा। अब इन्फ्रास्ट्रक्चरहरू वेल म्यानेज हुनु पर्यो, क्लासरुमहरू व्यवस्थित हुनु पर्यो, अनि यो चाहिँ इनोभेटिभ पेडागोजीहरू अहिलेको नयाँ प्रविधिमा आधारित रहेर सिक्ने कुराहरूको सुरुवात गर्नु पर्यो, रिसर्चका एक्टिभिटिजहरू हुनु पर्यो यहाँका विद्यार्थीहरूलाई र त्यसपछि फ्याकल्टिजहरूलाई, शिक्षकहरूलाई चाहिँ रिसर्चका तालिमहरू दिएर आर्टिकलहरू लेख्ने, रिसर्च आर्टिकलहरू लेख्ने, जर्नल प्रकाशन गर्ने ती कामहरू गर्नु पर्यो। र त्यस अन्तर्गतका धेरै कामहरू छन् जो अहिले पनि हामीले गरिराखेका छौँ। र त्यस अन्तर्गत चाहिँ अहिले हामीले हाम्रो त लक्ष्य उद्देश्य के छ भने यो क्युए प्राप्त गरिसकेपछि केही समयपछि चाहिँ फेरि यो चाहिँ क्वालिटी इन्हान्स भन्ने अर्को क्युईमा हामी चाहिँ त्यो ब्रान्ड हुन्छ अर्को, त्यो अवार्ड प्राप्त गर्नका लागि हामी लाग्छौँ। यो एक वर्षभित्र नै हामीले त्यसका लागि आवश्यक तयारी गरेर हामी अगाडि बढ्छौँ। र अहिले हामीले यो क्युए को मिनिमम मापदण्ड पुरा गरिसकेका छौँ। यस अन्तर्गतै रहेर विभिन्न किसिमका इन्डिकेटरहरूमा सुधार गर्दै हामी चाहिँ त्यो क्वालिटी इन्हान्स अथवा क्युईमा जानको लागि तयारी गरिरहेका छौँ।
अब यहाँहरूले दिनुपर्ने गुणस्तरको कुरामा चाहिँ अरू थप कुरा चाहिँ के दिनुपर्ने छ र? अघि चाहिँ यहाँहरूले फेरि पनि क्वालिटी इन्हान्स गर्ने कुराहरू चाहिँ क्युई भन्ने अर्को चाहिँ स्टेपमा हामी जाँदैछौँ भन्दाखेरि त अझै पनि धेरै कुरा बाँकी रहेछ जस्तो पनि त बुझ्न सकिन्छ। अब गर्नुपर्ने कामहरू चाहिँ के हुन् त त्यसको लागि चाहिँ?
त्यसको लागि अरू बाँकी धेरै कुराहरू छन्। एउटा त हामीले हाम्रा विद्यार्थीहरूलाई कक्षामा ल्याउनु पर्यो र हाम्रो चाहिँ पहिलेको तुलनामा हाम्रो पास रेटहरू चाहिँ पछिल्लो समयमा निकै बढेको छ र हामीले चाहिँ यो टिचिङ पेडागोजीमा चाहिँ सायद देशमा नै पहिलोपटक हामीले लाइभ र त्यसपछि भर्चुअल दुइटै कक्षालाई एउटै ठाउँबाट ब्लेन्डेड मोडबाट सँगै सुरु गरेका छौँ। मास्टर्सबाट यसको इम्प्लिमेन्ट गरेका छौँ हामीले। चरीकोटमा उपलब्ध भएका विद्यार्थीहरू एमबिएसमा चाहिँ हामीले यहीँ फिजिकल क्लास पढ्छन् र त्यही क्लास चाहिँ फिजिकल उपस्थित हुन नसक्ने विद्यार्थीहरू चाहिँ भर्चुअल रूपमा पनि पढ्छन्। त्यस कारणले गर्दा विद्यार्थीहरूलाई यस्ता किसिमका सुविधाहरू हामीले उपलब्ध गराएका छौँ र अब हामीले चाहिँ यो चाहिँ अरू फ्याकल्टीहरूलाई र स्नातक तहमा पनि यस्ता किसिमको सुविधा चाहिँ हामीले उपलब्ध गराउनु पर्नेछ। त्यसपछि अर्को यो एलएमएस सिस्टम हामीले डेभलप गर्नुपर्नेछ। यो चाहिँ एलएमएस सिस्टमबाट चाहिँ हाम्रो वेबसाइटमा त्यो एलएमएस सिस्टम राखिदिइसकेपछि विद्यार्थीहरूले आफूले चाहेको बेलामा जुनसुकै बेलामा भिडियोको रूपमा, अडियोको रूपमा अथवा प्रिन्टेड सामग्रीका रूपमा चाहिँ प्रश्नपत्रहरूदेखि लिएर एसेसमेन्ट सिस्टमहरू सबै चाहिँ त्यो सिस्टमबाट हेर्न सकुन् र विद्यार्थीहरूले कक्षामा फिजिकल रूपमा उपस्थित भएर कक्षामा आएर मात्र होइन कि जुनसुकै बसेको ठाउँबाट पनि उसले सिक्न चाहेको समयमा सिक्न सकोस् भनेर त्यो सिस्टमको हामीले डेभलप गर्नुपर्नेछ। र यो सिस्टम बनाउनका लागि हामीले युजिसीसँग हामीले चाहिँ एउटा एग्रिमेन्ट पनि गरेका छौँ र उसको सहयोगमा हामी यो बनाउँदैछौँ एउटा कुरा। त्यसपछि अर्को कुरा चाहिँ हाम्रा शिक्षकहरूले पढाएका कुराहरू चाहिँ भिडियोको रूपमा रेकर्डिङ गर्नका लागि हामीले डिजिटल स्टुडियो चाहिँ निर्माण गर्दैछौँ। त्यो डिजिटल स्टुडियो निर्माण गरेर त्यसपछि हाम्रा शिक्षकहरूले सहज रूपमा पढाएका चाहिँ कुराहरूलाई त्यहाँ रेकर्ड गरेर ती कुराहरू चाहिँ युट्युबमा अथवा चाहिँ हाम्रो त्यो एलएमएस सिस्टममा अथवा विद्यार्थीहरूलाई सहज रूपमा प्रवाह गर्नुपर्नेछ अर्को कुरा। त्यसपछि हामीले रिसर्चका एक्टिभिटिजहरूलाई चाहिँ हामीले पछिल्लो समयमा धेरै जोडका साथ हामीले यसलाई चाहिँ लागू गरेका छौँ र दोलखा जिल्लामा नै पहिलो पटक हामीले रिसर्च जर्नल चाहिँ प्रकाशित गरेका छौँ। त्यसको दुईटा भोलम हामीले प्रकाशित गरिसकेका छौँ। थर्ड भोलम यही महिनामा नै आउँदैछ। 6-6 महिनामा हामीले त्यो रिसर्च जर्नल प्रकाशन गर्छौँ र त्यो रिसर्च जर्नलमा हाम्रा विद्यार्थीहरू र हाम्रा फ्याकल्टिजहरूलाई चाहिँ स्तरीय लेख रचनाहरू लेख्न लगाउने, यो समाजमा रहेका इस्युहरू, समस्याहरूलाई चाहिँ सम्बोधन गरेर त्यस्ता किसिमका चाहिँ वैज्ञानिक र व्यवस्थित ढङ्गले अनुसन्धानहरू अगाडि बढाउने र त्यसलाई विश्व सामु चाहिँ फैलाउने चाहिँ यी कामहरू हामीले अझ व्यवस्थित ढङ्गले गर्नुपर्नेछ र हाम्रो त्यो जर्नलको ऱ्याङ्किङलाई पनि हामीले बढाउनु पर्नेछ। यस्ता कुराहरू चाहिँ अझै हामीले गर्न बाँकी छ, जसबाट चाहिँ हामी त्यो क्युईमा प्रवेश गर्न सक्छौँ।
हिजो पनि यो सर्टिफिकेट प्राप्त नगर्दा पनि गौरीशङ्कर क्याम्पसले एउटा चाहिँ जिल्लाको शैक्षिक हबको रूपमा, एउटा चाहिँ मुख्य केन्द्रको रूपमा चाहिँ आफूलाई स्थापित गरिरहेकै अवस्था हो लामो समयदेखि। र यहाँहरूले अब क्युए सर्टिफिकेट प्राप्त गरिसके पछाडि चाहिँ के परिवर्तन हुन्छ, के चाहिँ हुन्छ त? अब विद्यार्थी त त्यसै गरी आउने पढ्ने अथवा शिक्षकले प्राध्यापकले आउने पढाउने जाने, यहाँहरूले प्रशासन चलाउने, यो त नियमित प्रक्रिया नियमित काम त गरिरहनु भएको छ, त्यसमा के फरकपन महसुस गर्न सकिएला?
अब यसमा हामी जब क्युए प्रक्रियामा समावेश भयौँ, विद्यार्थीहरूलाई पनि धेरै कुरामा सहज भएको छ। हामीले अनलाइन सिस्टम यस्तो डेभलप गरेका छौँ कि विद्यार्थीका सम्पूर्ण डाटाहरूलाई हामीले सफ्टवेयरमा इन्ट्री गरेका छौँ। जहाँसुकै जुनसुकै बेला विद्यार्थीका डाटाहरू उनीहरूका सर्टिफिकेटहरू हामी हेर्न सक्छौँ र डिजिटलाइजेसनमा हामीले चाहिँ आमूल परिवर्तन गरेका छौँ र सम्पूर्ण कामहरू पनि हामी डिजिटलाइजेसनबाट गर्छौँ। हाम्रो चाहिँ अकाउन्टिङ सिस्टमलाई हामीले सबै सफ्टवेयरबाट नै म्यानेज गर्छौँ र विद्यार्थीहरूले हाम्रो लाइब्रेरीलाई हामीले यही क्युए प्रक्रिया अन्तर्गत रहेर यो चाहिँ त्रिभुवन विश्वविद्यालयको सेन्ट्रल लाइब्रेरीसँग पनि लिङ्क गरेका छौँ, जसबाट हाम्रा विद्यार्थीहरूले यहीँ बसेर सेन्ट्रल लाइब्रेरीका लाखौँ हजारौँ किताबहरू हेर्न पढ्न सक्ने सुविधा प्राप्त गरेका छन्। त्यसै गरी अन्य विभिन्न किसिमका सुविधाहरू पनि विद्यार्थीले प्राप्त गरेका छन्, जो चाहिँ हामीले क्युए प्रक्रियामै सामेल भइसकेपछि ती कुराहरू गऱ्यौँ र यहाँ संलग्न भएका शिक्षक स्टाफहरूको लागि पनि हामीले रिसर्चका ग्रान्टहरू हामीले दिएका छौँ र यही प्रक्रियामा रहेर एमफिल पिएचडीमा गर्दै गरेका केही चाहिँ शिक्षक साथीहरूले हामीबाट चाहिँ केही अनुदान पनि प्राप्त गर्नुभएको छ। त्यसरी उच्च शिक्षा पढ्न चाहने चाहिँ शिक्षकहरूलाई हामीले क्याम्पसको तर्फबाट हामीले अनुदान पनि बिदा सुविधा पनि उपलब्ध गराउने गरेका छौँ। त्यसै गरी अर्को कुरा भनेको के हो भने हाम्रो पर्मानेन्ट सिस्टम लिखित र व्यवस्थित किसिमको थिएन, त्यसलाई हामीले लिखित र व्यवस्थित किसिमको चाहिँ पर्मानेन्ट सिस्टम र बढुवा पद्धति चाहिँ मा हामी प्रवेश गरेका छौँ। त्यसबाट पनि शिक्षक स्टाफहरूले फाइदा लिइरहनु भएको छ।
जस्तो अब यहाँहरूले चाहिँ यो क्युएको सर्टिफिकेट नलिकनको चाहिँ यहाँबाट पास आउट हुने एउटा विद्यार्थीको कुनै एउटा सर्टिफिकेट र आज चाहिँ यो क्युए प्राप्त गरिसके पछाडि कुनै पनि विद्यार्थीले यहाँबाट कुनै तह उत्तीर्ण एउटा चाहिँ आफ्नो सर्टिफिकेट लिँदै गर्दा त्यसको चाहिँ भ्यालुएसन भन्छ नि हामी, त्यसको मूल्याङ्कनमा कति फरक पर्छ कि पर्दैन?
त्यो फरक पर्छ। जस्तो हामीले अब अस्ति क्युए सर्टिफाइड भइसकेपछि यसभन्दा यता लिएका सर्टिफिकेटहरूमा हामीले त्यो चाहिँ क्युएको लोगो र हामी चाहिँ युजिसीबाट एक्रिडेटेड संस्था भनेर हाम्रो छापमा त्यसै गरी हाम्रो लेटर हेडमा हामी प्रयोग गर्छौँ र विद्यार्थीहरूले प्राप्त गरेको क्यारेक्टर सर्टिफिकेट, यो चाहिँ चारित्रिक प्रमाणपत्रमा पनि हामी क्युए सर्टिफाइड क्याम्पसको लोगो जब चाहिँ राखेर दिन्छौँ विद्यार्थीहरूलाई, त्यसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा एउटा गुणस्तरयुक्त शैक्षिक संस्थामा पढेको भन्ने एउटा चाहिँ प्रमाण दिन्छ र त्यसबाट चाहिँ यो इन्टरनेसनल युनिभर्सिटीहरू, बाहिरका राम्रा विश्वविद्यालयहरूले पनि हाम्रा विद्यार्थीहरूको सर्टिफिकेट हेर्दाखेरि चाहिँ यो एउटा गुणस्तरयुक्त शैक्षिक संस्थाबाट आएको रहेछ भन्ने चाहिँ एउटा चाहिँ त्यो अर्थ राख्छ। त्यसपछि अर्को कुरा भनेको चाहिँ हामीले यो चाहिँ क्युए सर्टिफाइड भइसकेपछि हामीले अटोनोमस प्रोग्रामहरू पनि चलाउन सक्छौँ। हामी आफैले डिग्री अवार्ड गर्न सक्छौँ। यहाँको यो समाजको आवश्यकता अनुसारका विषयहरू, कोर्सहरू तयार पारेर हामी आफैले पनि डिग्री अवार्ड गर्न सक्छौँ। यो कसैको सम्बन्ध नलिकन, युनिभर्सिटीहरूको सम्बन्ध नलिकन चाहिँ हामी अघि बढ्न पनि सक्छौँ। त्यो हामीलाई चाहिँ अर्को एउटा सुविधा छ यो क्युए सर्टिफाइड भइसकेपछि। अर्को कुरा, मार्केटमा आवश्यक भएका चाहिँ कोर्सहरू चलाउनको लागि सम्बन्धन लिनका लागि युनिभर्सिटीले चाहिँ क्युए सर्टिफाइड क्याम्पस भनेर चाहिँ आह्वान गर्छ र त्यसबाट पनि हामी प्रायोरिटीमा पर्छौँ। र क्युए सर्टिफाइड क्याम्पस भइसकेपछि राज्यबाट प्रदान गरिने हरेक किसिमका सेवा सुविधाहरू, युनिभर्सिटीले दिने हरेक किसिमका सेवा सुविधाहरू चाहिँ क्युए क्याम्पसहरूका लागि मात्रै भनेर पनि खुलाउँछ एउटा कुरा भने। अर्को कुरा चाहिँ हामीले प्राप्त गर्ने अनुदानमा पनि बढोत्तरी हुन्छ। हामीले पर ग्रेजुएट स्टुडेन्ट चाहिँ 35,000का दरले हामीले चाहिँ अनुदान प्राप्त गर्छौँ। एउटा पास आउट विद्यार्थी बराबर चाहिँ हामीले 35,000 अनुदान प्राप्त गर्छौँ र यस्ता धेरै कुराहरू चाहिँ आवश्यक हुन्छ जो चाहिँ अहिलेको यो चाहिँ समकालीन समाजमा कुनै पनि उच्च शैक्षिक संस्थाले चाहिँ एउटा लिनै पर्ने र गर्नै पर्ने काम चाहिँ यो क्युए चाहिँ हो।
जस्तो अब समग्रमा यसले चाहिँ शैक्षिक संस्थाले गर्ने काम हुन त समाजसँग नै जोडिएको हुन्छ, हरेक कुराहरू चाहिँ समाजसँग सरोकार राख्छ, किनभने प्रत्यक्ष विद्यार्थीहरू संलग्नता हुन्छ भयो। तथापि त्योभन्दा बाहेक पनि जस्तो गौरीशङ्कर क्याम्पसले क्युए सर्टिफिकेट प्राप्त गर्दै गर्दाखेरि चाहिँ दोलखाले के पायो, यहाँको समाजले के पायो, अथवा चाहिँ त्यसको प्रभाव चाहिँ उहाँहरूलाई कस्तो खालको प्रभाव रहन सक्छ, उहाँहरूले यसबाट चाहिँ कसरी लाभान्वित हुन सक्ने हुन्छ या चाहिँ यो संस्थाले मात्रै प्राप्त गर्ने कुरा हो?
यो त अब हाम्रो क्याम्पसले मात्रै भन्दा पनि यो समाजको लागि नै एउटा महत्त्वपूर्ण कुरा हो। एउटा हायर एजुकेसनल इन्स्टिट्युसन चाहिँ क्युए अवार्ड हुनु भनेको र त्यसबाट प्राप्त हुने फाइदा स्वतःस्फूर्त रूपमा समाजले लिन सक्दछ। र पछिल्लो समयमा हामीले यही क्युएको प्रक्रिया अन्तर्गत जे जे इन्डिकेटरहरू सुधार गऱ्यौँ र हामीले एउटा गुणस्तरयुक्त शैक्षिक संस्थाका रूपमा यसलाई स्थापित गऱ्यौँ, त्यसले चाहिँ विद्यार्थीहरूको आकर्षण पनि बढेको पाइन्छ। हामी क्युए प्रक्रियामा सामेल नहुँदाखेरि हाम्रो चाहिँ विद्यार्थी सङ्ख्या लगभग 500को हाराहारी थियो भने आज हामीसँग चाहिँ ब्याचलर र मास्टर्समा मात्रै 900 विद्यार्थीहरू छन्, 450 प्लस 11 र 12मा गरेर 450 विद्यार्थीहरू छन् भनेपछि हामीसँग 1350 भन्दा माथि विद्यार्थीहरू चाहिँ अहिले गौरीशङ्कर क्याम्पसमा अध्ययन गरिरहेका छन्। यो भनेको हामीले एउटा चाहिँ गुणस्तरयुक्त शैक्षिक संस्थाका रूपमा यसलाई स्थापित गरेर यहाँ हामीसँग भएका कोर्सहरू पढ्नका लागि चाहिँ काठमाडौँ जानु पर्दैन भन्ने चाहिँ हामीले बनाएका छौँ र त्यसले चाहिँ यो समाजकै लागि पनि फाइदा पुर्याएको छ। र अरू चाहिँ यो समाजकै लागि जे जे कोर्सहरू आवश्यक हुन्छन्, विषयहरू आवश्यक हुने हुन्, त्यसको पठन पाठन पनि हामीले आफ्नै ढङ्गले कोर्स तयार पारेर डिग्रीसहित अवार्ड गर्न सक्ने भइसकेपछि यो सबैको लागि चाहिँ खुसीको कुरा हो र महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ।
जस्तो अब यहाँहरूले चाहिँ छुट्टै डिग्री पनि उपाधि पनि दिन सक्ने भन्ने त कुरा गर्नुभयो, तर दिन त सक्ने योग्यता अथवा त्यो खालको चाहिँ मापदण्डभित्र त छिर्नुभयो, तर त्यो किसिमको चाहिँ योजनाहरू अहिले केही बनाइसक्नु भएको छ कि छैन?
अब हामीले विभिन्न युनिभर्सिटीहरूले बनाएका टेक्निकल कोर्सहरू छन् र हामी खास गरी अहिले यो चाहिँ त्रिभुवन विश्वविद्यालयसँग सम्बन्ध आबद्ध भएको हुनाले त्रिभुवन विश्वविद्यालयले कतिपय त्यस्ता राम्रा कोर्सहरू छन् जसमा चाहिँ विद्यार्थीहरूको आकर्षण छ र जति पैसा तिरेर पनि विद्यार्थीहरूले पढ्न चाहन्छन्, ती कोर्सहरू ल्याउनको लागि हाम्रो पहिलो प्रयत्न हुन्छ। र त्रिभुवन विश्वविद्यालयले पनि नबनाएका कोर्सहरू र अरू युनिभर्सिटीले पनि नबनाएका कोर्सहरू जो यो हाम्रो समाजका लागि आवश्यक छन्, त्यस्ता कोर्सहरू हामी आफैले डेभलप गरेर चाहिँ युजिसीबाट मान्यता लिएर हामीले डिग्री अवार्ड गर्न विद्यार्थीहरूलाई सक्छौँ। तत्काल चाहिँ अब हामीले एउटा यो माउन्टेनियरिङका कोर्सहरू चाहिँ मा हामीले जोड दिनुपर्छ कि भन्ने लाग्छ, किनभने हामी चाहिँ यो हिम आरोहीहरूको जिल्लाका रूपमा पनि स्थापित छौँ र त्यसपछि हाम्रो यहाँको नेचुरल रिसोर्सहरूको युटिलाइज हुने गरी कस्तो किसिमको जनशक्ति चाहिन्छ भन्ने कुराको हामीले सर्वेक्षण गरेर त्यो सर्वेक्षणको आधारमा हामीले योजना बनाउनु पर्ने हुन्छ। हामीले यो चाहिँ विभिन्न किसिमका विद्यालयहरूमा गएर विद्यार्थीहरूको रुचि कस्तो किसिमको छ, कस्ता विषयहरू पढ्न चाहन्छन् विद्यार्थीहरू भनेर पनि बेला बेलामा सर्वे गरेका छौँ र यो समाजका लागि कस्तो किसिमको जनशक्ति आवश्यक पर्ने हो भन्ने कुराको अलिकति अनुसन्धान गरेर त्यसको निष्कर्ष निस्किसकेपछि मात्रै हामीले यो विषयमा प्लानिङ गर्छौँ। अहिले तत्काललाई हामीले यो कोर्समा चाहिँ हामी आफैले तयार पार्ने भन्ने विषयमा हामीले सोचेका छैनौँ अहिले।